सन्तोष सरले के भन्दा चाहिँ अलिकति मलाई उ लागेको थियो नि, खड्ग भाइ तिमी त जन्मेकै कमेडी गर्नको लागि हो, तिमी अरू केही गर्नु पर्दैन, आओ अलिकति चोचो बाङ्गो गराइदियो भइहाल्छ भन्नुहुन्थ्यो।
उहुँ।
त्यति बेला चाहिँ उहाँलाई एकदम म सम्मान गर्न चाहन्छु।
हजुर।
मनोज सर नि एकदम एकदम प्रशंसा गर्नुहुन्छ, प्रदीप सर, रिचा म्याम सबै चर्चित भाइरल लोकदोहोरी सानी बालगायिका उहाँले गाइरहेकै गीत गाउन चाहन्छु म।
उहुँ।
सबैकै मुखमा झुन्डेकै गीत हो। चिया छानीको बोलीले हँसाउन कति जानेको, हे पश्चिमीले पूर्वमा आएको कमेडीमा हँसाउन लागेको, चिया छानीको बोलीले हँसाउन कति जानेको। ल यति नै है।
अच्छा, खबपुको श्रीमती भनिसकेपछि दर्शक श्रोता आशावादी हुनुहुन्छ।
अब मैले
तपाईँलाई मनपर्ने, तपाईँलाई याद भएको डाइलग के?
डाइलग त धेरै बोल्नु भएको छ उहाँले।
तपाईँलाई मनपर्ने दिनुहोस् न त।
मलाई मनपर्ने चाहिँ जुन यो भट्टी पसले भएर जानुभएको थियो, खुट्टा खिचेको खिचेको गर्दै जानुभएको थियो, त्यति बेला नि खुब रमाइलो लागिरहेको थियो मलाई।
हजुर, रमाइलो लागेको थियो होइन त?
अनि ए छ्याङमाया त्यो तुम्मा
बोलिदिनुहोस् त एकचोटि, बोलेर डाइलगै बोलेर सुनाइदिने दर्शक श्रोतालाई है।
तुम्मा त धेरै खाँदै गयो भने त कोदोको गेडा त कालो पो हुने रहेछ
त्यति बेला एकदमै मजा भएको थियो तपाईँलाई।
त्यति बेला एकदम रमाइलो लागिरहेको थियो। अनि एउटा चाहिँ कोइराला भाइरस भन्दाखेरि खुब हाँसेको थिएँ म।
त्यो अलिकति सम्झाइदिनु त दर्शक श्रोतालाई।
कोइराला भाइरस भन्यो भने कोइराला यस्तो मुख ढाकेर आउनुभएको थियो नि, कोइराला भाइरस सर्ला है ख्याल गर्नु होला हजुरहरूले पनि भनेर।
त्यति बेला एकदम रमाइलो भएको थियो।
त्यति बेला चाहिँ रमाइलो लागिरहेको, एकदम रमाइलो लागेको थियो।
जस्तो अब उहाँको विषयवस्तुमा नै कुराकानी गरिरहेको छ, कमेडी बेगर उहाँ के के कुरामा दखल राख्नुहुन्छ, इन्ट्रेस्टेड हुनुहुन्छ उहाँको?
उहाँ इन्ट्रेस्ट त धेरै कुरामा राख्नुहुन्छ, थोरै यस्तो साहित्य सम्बन्धी एकदम रुचि भएको मान्छे हुनुहुन्छ उहाँ।
हजुर।
गजलहरू सबभन्दा धेरै गजलहरू पनि उहाँले एकदम मन पराउनुहुन्छ, लेख्नु पनि हुन्छ उहाँले।
हजुर, तपाईँ चाहिँ
अनि म चाहिँ सुन्ने, हँसाउँदा हाँस्ने, सुनाउँदा सुन्ने म।
सुन्ने है? छोरीलाई पनि त्यस्तै बनाउने होला नि त भोलि गएर।
अब छोरी त गुण त झला नि अलिअलि, नजाने कुरा हुँदैन।
अहिले चाहिँ गएको छ कि छैन छोरीमा जस्तो देखिन्छ कि देखिँदैन सिम्टमहरू?
अहिले त खै सबै कपी जस्तो लाग्छ मलाई, एकदम कपी।
कफी जस्तो है ठ्याक्कै। छोरीलाई चाहिँ को जस्तो कमेडियन बनाउने त अब?
अब मैले चाहिँ ठ्याक्कै यो त भन्दैन, पछि छोरी के भन्छन्, छोरीको इच्छा।
जस्तो अब कमेडी च्याम्पियनमा 4जना प्रतिस्पर्धीहरू छन्, यदि उहाँ पश्चाताप उहाँलाई साइडमा राखेर तपाईँले 3जनालाई छान्नु पऱ्यो भने, रोज्नु पऱ्यो भने या भोट दिनु पऱ्यो भने तपाईँको भोट चाहिँ कसलाई जान्छ उहाँपछि है?
हजुर। मेरो श्रीमान बाहेक भोट त म सबैले दिन चाहन्छु नि,
तर तपाईँलाई अलिकति मन छोएको क्या, अलिकति राम्रो यो चाहिँ हुँदाखेरि ठिक हुन्छ है भन्ने हुन्छ नि, नझर्काइकन बताइदिनुहोस्।
होइन सबै त्यस्तै त छन् नि, मन होइन तिनैजनाले छान्नु भएको छ मलाई मन हो।
अलिकति मन छोएको क्या, जस्तो सुमन कोइराला हो, सकिगयो नि त यो भने। तपाईँ अलिकति डराउनु भयो होला फेरि, हो छैन है?
होइन डराएको छुइनँ, किन डराउने, मेरो मनको कुरा हो,
अनि तपाईँको ओपिनियन हो, तपाईँको विचार भनिदिँदा भइहाल्यो नि, मलाई चाहिँ यो कुराले।
मेरो विचार हो। मलाई तिनैजना मनपर्छ नि त, म तिनैजनालाई भन्छु।
हजुर। अनि जजहरूमा चाहिँ तपाईँको सबभन्दा मनपर्ने हुन त सबैजना लेजेन्ड नै हुनुहुन्छ, त्यतिकै चर्चित हुनुहुन्छ,
जजहरू मलाई सबै मनपर्छ, एकमा एकै हुनुहुन्छ सबै जजहरू एकदम।
101 सबै।
यदि नभइदिएको भए कसरी कमेन्ट गर्न सक्नुहुन्छ त्यत्रो प्रतिस्पर्धी ल्याएर, सबै मनपर्छ मलाई।
अलिकति श्रीमानलाई चाहिँ अलिकति कसको चाहिँ बढी आशीर्वाद छ जस्तो लाग्छ? हुन त सबैको छ,
होइन आशीर्वाद त सबैको नै छ।
तर अलिकति हुन्छ नि मनोज दाईको हो।
अलिकति सन्तोष सरले के भन्दा चाहिँ अलिकति मलाई उ लागेको थियो नि, खड्ग भाइ तिमी त जन्मेकै कमेडी गर्नको लागि हो, तिमी अरू केही गर्नु पर्दैन, आऊ अलिकति चोचो बाङ्गो गराइदियो भइहाल्छ भन्नुहुन्थ्यो। त्यति बेला चाहिँ उहाँलाई एकदम म सम्मान गर्न चाहन्छु।
हजुर,
मनोज सर नि एकदम एकदम प्रशंसा गर्नुहुन्छ, प्रदीप सर, रिचा म्याम सबै सबै प्रशंसा गर्नुहुन्छ नि।
सबभन्दा रमाइलो भएको एपिसोड तपाईँलाई साँच्चीकै मेरो श्रीमानले चाहिँ हो है गरेरै देखायो जस्तो भने छाती फुलेको गर्वले
सबै मैले चाहिँ जुन द्वन्द्वको गर्नुभएको छ उहाँले, त्यो चाहिँ हजुर द्वन्द्वकालको गर्नुभएको छ, त्यो चाहिँ एकदम रमाइलो लाग्यो।
द्वन्द्वकालको।
किनभने त्योमा अलिकति रोल्पा जिल्लाको यथार्थ पनि छ, यथार्थ भएको कारणले त्यो चाहिँ एकदम रमाइलो।
हजुर, जस्तो अब तपाईँ सपना चाहिँ के हो त अब तपाईँको? जस्तो अब उहाँ जित नजिक हुनुहुन्छ, कतिको विश्वास लाग्छ उहाँले जितेर फर्किनुहुन्छ भनेर छातीमा हात राखेर बताइदिनु होला।
विश्वास त भइहाल्छ नै, तर विश्वास मेरो श्रीमानमा मात्र नभई आममा पनि छ।
आम जनताहरूमा
हजुर एकदम विश्वास त श्रीमानमा मात्र गर्नु भएन नि, उहाँहरू पनि एकदम विश्वास छ नि त।
त्यस्तो यस्तो समय छ कहिले जहिले तपाईँको हाँसेको हाँसेको सबभन्दा धेरै हाँसेको दिनको श्रीमानले हँसाउनु भएको दिन
छ, हुन्छ।
सम्झिदिनुहोस् न त्यो एकपटक।
धेरै जस्तो उहाँले हँसाइ नै रहनुहुन्छ। त्यस्तो अब त्यस्तो हाँसो त कति हुन्छ कति सम्झिने दिनै हुँदैन।
हजुर,
धेरै नै हाँसो हो, कुन दिन सम्झिने, सबै त्यस्तै छ।
हामी अलिक यो खुसीको क्षणमा छौँ, रमाइलो कुराकानी पनि गरिरहेका छौँ।
हजुर
अब एउटा गीत पनि सुन्नु पर्यो होला तपाईँको आवाजमा, जस्तो अब त्यो रोल्पाली गीतहरू हुन्छ नि त्यहाँको जस्तो होइन, ठ्याक्कै एक टुक्रा गीत त आज दर्शक श्रोतालाई सुनाउनै पर्ने हुन्छ।
ला
जस्तो अघि हामीले कमेडी गऱ्यौँ,
ठ्याक्कै रोल्पाली गीतै आउँदैन।
तपाईँलाई जुन गीत आउँछ जस्तो गीत आउँछ एक टुक्रा गीत।
फेरि यो कडा आयो, फेरि आयो कडा।
कडा आयो, यो त कडा छैन, यो त सामान्य नै हो र आम दर्शक श्रोतालाई आतुर हुन्छ तपाईँको आवाजमा गीत सुन्नलाई, एक टुक्रा गीत सुनाइदिनु होला।
अब म गीत गाउनै आउँदैन त्यति, कस्तो गीत गाइदिउँ म?
तपाईँलाई जस्तो सहज लाग्छ, जस्तो मनपर्छ त्यही गीत सुनेछ।
अलिकति तपाईँ सिकाइदिनुहुन्छ कि?
मलाई अलिक गाह्रो पर्यो, मलाई गाह्रो पर्यो। हजुरले आफै तपाईँलाई मनपर्ने एक टुक्रा चाहिँ सुनाउनै पर्छ आजको दिनमा, किनभने अघि हामीले प्रतिज्ञा गरिसकेका छौँ दर्शक श्रोताहरूलाई। अब यति सुन्दरी हुनुहुन्छ खड्गबहादुर पुन मगरको श्रीमती, अप्सराभन्दा राम्री, हिरोइन जस्तै भनेर समाचारहरू पनि कति ठाउँमा आएको हामीले देखेका छौँ।
लौ सुन्दरी भन्दा त लौ अब म
कस्तो लाग्छ तपाईँलाई त्यो भनेर प्रशंसा गर्दा चाहिँ?
यो प्रशंसा अलिक बढी नै भयो कि जस्तो लाग्छ मलाई।
बढी नै भयो है।
प्रशंसा अलिक बढी नै भयो जस्तो लाग्छ।
तपाईँ यसै पनि राम्री, मनको त्यत्तिकै राम्रो होइन, विचारको त्यत्तिकै राम्रो, त्यसपछि सुन्दरताको त्यत्तिकै बयान गरेर साध्य नै छैन। अब त्यसो भने गीत सुन्नपट्टि लाग्छौँ हामी,
बेहोसै भएँ म।
एक टुक्रा गीत चाहिँ सुनाइदिनु पर्ने हुन्छ हजुरले।
के गीत गाइदियो, अलिकति सास भए हुन्थ्यो यताउतिबाट। अहिलेको चर्चित भाइरल लोकदोहोरी सानी बालगायिका उहाँले गाइरहेकै गीत गाउन चाहन्छु म। सबैकै मुखमा झुन्डेकै गीत हो। चिया छानेको बोलीले हँसाउन कति जानेको, हे पश्चिमी पूर्वमा आएको कमेडीमा हँसाउन लागेको चिया छानेको बोलीले हँसाउन कति जानेको। ल यति नै है।
अच्छा, क्या गजब, क्या गजब। अब खड्गबहादुर पुनको तपाईँको श्रीमानको नाम लिएर एउटा टुक्का त यहीँबाट जानु पर्यो नि त।
ल त्यस्तो दोहोरी चाहिँ आउँदैन है मलाई,
एउटा टुक्का, एउटा टुक्का अघि आइ नै हाल्यो, अब एउटा टुक्का दिनुहोस् फेरि।
आउँदैन। ल यो चाहिँ अब फेरि अर्कोचोटि मैले राखेँ है,
अब श्रीमानलाई जिताइदिनु होला टुक्काबाट भनिदिनु न, कस्तो मजा भइरहेको छ सुन्नलाई।
अलिकति आउँदैन, म शब्दबाटै भनिदिन्छु, गीत चाहिँ पछि राखिदिन्छु। ल
चिया छानेको कस्तो मजाले गाउनुभयो तपाईँले, यहीँबाट जाउँ न होला। के के छ, मिल्दैन?
अलि नमिल्ने जस्तो भयो, पछि राखौँ।
अब अन्त्यमा छ है, अन्त्यमा तपाईँको श्रीमानले जितेर आइसकेपछि सपना चाहिँ के छ त?
सपना त्यस्तो केही सोचेको छैन। अब जितेर आएपछि त्यसपछि सोच्नुपर्नेछ।
त्यसपछि सोच्ने।
हजुर
यदि जितिहाल्नु भने कति प्राइज लिएर आउनुहुन्छ उहाँले?
तपाईँहरूलाई थाहा छ नि त।
के गर्ने त त्यसले त्यत्रो पैसाले?
अब त्यो कता जाने थाहै छैन, अब जता जान्छ त्यतै के हुन्छ थाहै छैन।
त्यतै पठाउने, जता जान्छ त्यतै पठाउने होइन त। अब छोरीलाई चाहिँ के बनाउने त? जस्तो अब श्रीमान बाबाकोपट्टिकै उ गर्ने कि हिरोइन बनाउने कि कमेडियन बनाउने कि पढाएर सरकारी जागिर बनाउने? हुन त भोलिको दिनले देखाउला, तर बाबा माईको सपना हुन्छ नि, बुढा यो चाहिँ छोरीलाई चाहिँ यस्तो बनाउनु पर्छ है, धेरै पढाउनु पर्छ है भन्ने सपनाहरू योजनाहरू हुन्छ।
त्यो त हर जोकैको बाबा आमाको सपना नै हुन्छ। तर म चाहिँ अलिकति छोरीलाई फोकस दिएर त यो गर्नुपर्छ है, ऊ गर्नुपर्छ है भन्ने चाहिँ छैन। त्यस्तो चाहिँ छैन हाम्रो, किनभने उसको इच्छा हो।
उसलाई जे बनाउनु मन लाग्छ वही बनाउने। जस्तो अब तपाईँलाई घरमा माइती नजन्मिँदाको क्षण, सबभन्दा कान्छो हुँदाको त्यो पीडाहरू, अनि त्यसपछि त्यो सम्झिँदाखेरि छोरा जन्माउँ जन्माउँ लाग्दैन तपाईँलाई? कहिले जन्माउँछ छोरा
छोरा छोरी जन्मेपछि त छोरा आइहाल्यो नि, हो त, छोरी जन्मेपछि त छोरा आइहाल्यो।
हो? भनेपछि बेला भइगएको हो अब के
त्यो भन्नाले अब छोरी एउटै हो, सम्मान हो।
छोरी भए पनि छोरा पनि सम्मान।
छोरा जन्मियो छोरी आइहाल्यो, छोरी जन्मियो छोरा आइहाल्यो। छोरी अर्काको घर गएर जुन ज्वाइँ ल्याउँछ नि, ज्वाइँ पनि त छोरा हो नि, म त्यही नै भन्छु।
भनेपछि छोरा जन्माउने योजना छैन तपाईँहरूको, सिधा सिधी भन्नुपर्दा लजाउनु भयो होला अलिक हो,
होइन, लजाएको होइन, अब छैन, छोरी जन्मेपछि छोरा आइहाल्छ।
छोरा आइहाल्छ। भनेपछि तपाईँहरूको सन्तानै एउटै मात्रै बनाउने इच्छाहरू होइन नि,
अब इच्छाको कुरो भोलि के हुन्छ कस्तो हुन्छ त्यो थाहा छैन, तर अहिले त्यस विषयमा हाम्रो कुनै पनि केही छैन।
योजना? कुनै पनि योजना छैन, कुनै पनि उ छैन।
छैन छैन।
ल ठिक छ, तपाईँलाई अग्रिम शुभकामना छ जितको लागि। अनि यसरी नै अगाडि बढिराख्नुहोस्, अवश्य पनि भगवान्ले आशीर्वाद दिनुहुन्छ र जनताको माया साथ पाइ नै रहनु भयो भने नजिक नजिक पुग्नु भएको छ। र आम दर्शक श्रोतालाई अब जाँदा जाँदै चाहिँ रमाइलो कुराकानी पनि गऱ्यौँ।
हजुर,
अहिलेसम्म खड्गबहादुर पुन मगरको मिडियामा या दर्शक श्रोताले थाहा नपाएको गोप्य कुरा चाहिँ तपाईँ आफैले खुलाउनु पर्ने हुन्छ, किनभने हामीले पनि थाहा पाएको छैनौँ कि त्यो चाहिँ कहाँ छ भनेर कोट्याइरहेछौँ, हामीले खोजिरहेछौँ, भेटाएकै छैनौँ भने
सबै कुरा त भनिसके जस्तो लाग्छ मलाई त, त्यस्तो केही छैन। अब आजसम्म सबै कुरा सकिसकेछ, त्यस्तो केही छैन। अब
तपाईँलाई थाहा हुन्छ नि त, यस्तो चाहिँ है ल है भनेर अलिकति रमाइलो कुरा होला केही होला,
त्यस्तो सबै भनिसकेँ म, उहाँको गोप्य कुराहरू सबै खोलिदिइसकेको छु क्या म, छैन अहिले।
केही नै छैन। तपाईँलाई सबभन्दा अहिले चाहिँ नि मायाले दिनुभएको गिफ्ट होइन, त्यो प्रेममा हुँदा होस् या विवाह भएर?
त्यस्तो चाहिँ एकचोटि उहाँले मलाई कुर्ता सुरुवाल ल्याइदिनु भएको थियो। म उहाँलाई मन परेको गिफ्ट ल्याइदिनु भएको। मैले चाहिँ के भनेको भने,
हजुर,
अनि मैले के भने भने मलाई त यो मन परेन भनेर मैले जिस्काएको, उहाँ चाहिँ रिसाउनु भएको थियो क्या। मैले झन् कति मायाले ल्याइदिएको कपडा, अनि तिमीले चाहिँ यस्तो भने उसो म जान्छु फिर्ता गर्न भनेर जान लाग्नु भएको थियो। होइन होइन म झुक्काएको भनेर भनेको थिएँ। त्यति बेलाको सम्झना छ।
यादगार छ तपाईँले दिनुभएको चाहिँ उहाँलाई
मैले त दिनदिनै दिइरहन्छु, माया नै मेरो सबै गिफ्ट हो।
मनबाट माया, त्यही नै हो।
एकदम हो।
अरू त्यस्तो केही छ? अरू चाहिँ नि विभिन्न कुराहरू हुन्छ नि, उहाँलाई गिफ्ट दिने अनि त्यसपछि माया साटासाट गर्ने त्यो हुन्छ नि, अब
गिफ्टमा यताउति हाम्रो खासै हुँदैन गिफ्टहरू खास।
लेनदेन भएन भनेपछि यसपालिको भ्यालेन्टाइन भर्खरै बित्यो, त्यो चाहिँ कस्तो रह्यो त तपाईँहरूको?
कहिले नभएको भ्यालेन्टाइन डे यसपालि चाहिँ मै आफै सुरुमा फुल दिएको थिएँ,
आफैले आफैलाई
श्रीमानलाई दिएको थिएँ मैले।
श्रीमानलाई दिनुभयो, सँगै हुनुहुन्छ, सँगै मनाउनु भयो र?
हजुर, त्यस दिन राति आउनु भएको थियो उहाँ। अनि बिहान म मेरो छोरीलाई स्कुल पुऱ्याएर आउँदै थिएँ, अनि ठ्याक्कै मेरो त्यहाँ गेटको अगाडि चाहिँ फुल बेच्न ल्याउनु भएको रहेछ कि। अनि ठ्याक्कै मैले चाहिँ सम्झेँ, ओहो आज त भ्यालेन्टाइन डे रहेछ, म चाहिँ उहाँलाई एकदम यादगारी बनाउँछु भनेर अनि फुल टिपेर किनेर भित्र गएँ। अनि भर्खर उठ्नु भएको थियो उहाँ। अनि मैले यसो पछाडिबाट लुकाएर अनि ह्याप्पी भ्यालेन्टाइन डे भनेको, हँ आज भ्यालेन्टाइन डे हो भनेर झस्किनु भएको थियो त्यति बेला। यो चाहिँ
पहिलोपटक होला तपाईँले फुल दिएर उहाँलाई रेकर्डै बनाउनु भयो है।
मेरो रेकर्डै होला।
ल ठिक छ, अन्त्यमा छौँ, निकै रमाइलो कुराकानी भयो। महत्त्वपूर्ण समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद। अन्त्यमा जाँदा जाँदा आम हाम्रो भगवान रूपी दर्शक श्रोताहरूलाई एकपटक फेरि पनि भोटिङको लागि अपिल गरिदिनु होला, खबपु यानि कि खड्गबहादुर पुनको लागि।
हजुरहरूलाई पनि एकदम धन्यवाद। तपाईँहरूको
त्यो अब चाहिँ केबाट भने त्यो के भाषा अरे तपाईँहरूकोमा बोल्ने रोल्पाली
खाम चाहिँ मलाई आउँदैन,
हो, त्यो भाषाबाट दिनुहोस् न अलिकति, तपाईँलाई जस्तो आउँछ त्यो क्या।
त्यो चाहिँ
किनभने तपाईँको सासूमाले बोल्नु भएको जुन त्यो भाषा थियो एकदमै मन छोएको थियो क्या मलाई।
ठ्याक्कै मलाई चाहिँ भाषा आउँदैन है, सरी यसको लागि, सबैमा एकदम सरी भन्छु यसको लागि।
सबै आउँदैन आउँदैन, के चाहिँ आउँछ क्या हजुरलाई भनेपछि?
सरी, खाम चाहिँ मलाई आउँदैन,
अरू केही आउँछ होला नि त मगर भाषा।
मगर भाषा आउँदैन किनभने सानैदेखि मगर भाषाहरू बोल्ने भएन, त्यही भएर आउँदैन
ल ठिक छ, त्यसो भने अब यतापट्टि जाउँ, हाम्रो प्रचलित होइन भाषा, सर्वप्रिय राष्ट्रिय भाषा।
नेपाली भाषा।
ओके, के अङ्ग्रेजीबाट दिने हो त आज
अङ्ग्रेजी सुन्यो त म ढलिहाल्छु।
है? भनेपछि ढल्ने बानी छ धेरै नै। ल ठिक छ, भनेपछि जाउँ अब यतैबाट।
ल सबै दर्शकहरू जति पनि मेरो श्रीमानको भगवान् नै भन्छु म, हामी सबैको भगवान्हरू हुनुहुन्छ, उहाँहरूलाई एकदम विशेष विशेष धन्यवाद भन्न चाहन्छु। अब मेरो श्रीमानलाई टप वानसम्म हेर्न चाहनुहुन्छ भने भोट गरिदिनुहोस्, जिताउनुहोस्। तपाईँहरू जुनसुकै क्षेत्रबाट पनि भोट गर्न सक्नुहुन्छ भन्न चाहन्छु।
हस्, thank you so much, यहाँलाई धेरै धेरै धन्यवाद यो महत्त्वपूर्ण समयको लागि र जितको लागि अग्रिम शुभकामना छ है त।
हस्, हजुरहरूलाई पनि एकदम विशेष विशेष धन्यवाद। मेरो दुई चार शब्द राख्न दिनुभयो यसको लागि। मेरो श्रीमानलाई पनि भोट अपिल गर्न पाएँ, यसमा पनि एकदम खुसी छु। हजुरहरूलाई पनि एकदम धन्यवाद। हजुर मिडियाहरूलाई पनि एकदम सम्मान गर्न चाहन्छु।